बेंसीशहर खानेपानी तथा सरसफाई उपभोक्ता समितिले कार्यालयलाई व्यवस्थित तवरबाट सञ्चालन गर्न उपभोक्ता समिति र कर्मचारीलाई तालिम प्रदान गरेको छ। समितिले बेसी शहरमा शनिबार उपभोक्ता समिति र कर्मचारीको काम, कर्तव्य र भूमिकाबारे तालिम प्रदान गरेको हो। खानेपानी संस्थालाई व्यवस्थित गरी कार्यालय सञ्चालन तथा थप व्यवस्थापन गर्न समिति र कर्मचारीलाई संयुक्त रूपमा तालिम प्रदान गरिएको बेंसीशहर खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष रामबहादुर गुरुङले बताउनुभयो।
जति मैले दुःख गर्यो, विदेशमा दुःख गर्यो, गाउँमा दुःख गर्यो, बेसारमा दुःख गर्यो, आज आएर बुढेसकालमा म केही जनताको लागि सेवा गर्छु भनेर मेरो आफ्नो एउटा धारणा लिएर कहाँ जाने त भन्दा यति जनताले विश्वास गरिहाल्यो भने म खानेपानीमा काम गर्छु। यहाँको जनताले मैले सकेको ठाउँमा यहाँको जनतालाई, बेसारको जनतालाई स्वच्छ पानी खुवाउँछु भन्ने उद्देश्यले म उठ्नु खोजेको, तर जनताले विश्वास गरेर पठाइयो। पठाएपछि म यहाँको पुरानो हाम्रो कर्मचारीहरू, पुरानो हाम्रो यो खानेपानी समितिको सल्लाह र सुझाव अनुसार अगाडि बढ्ने हिसाबले के गर्ने त भन्दा साथीहरू सल्लाह गर्दा एक दिन चाहिँ हामी हाम्रो पुरानो अध्यक्षहरू, सल्लाहकारहरू अनि हाम्रो सबै कर्मचारी साथीहरू जम्मा भएर आज तालिमको आयोजना गरौँ भन्ने एउटा सल्लाह भयो। त्यसकारण अहिलेको स्थितिमा हामी आफूले गर्नु खोजेको काम पनि यति राम्रोसँग बुझ्न सकेको छैन, आज बुझ्नु नै बाँकी छ। यो खानेपानीको कर्मचारीहरू यति दुःखसँग, यति कष्टसँग काम गरिराख्नु भएको छ। मैले उहाँहरूको सबै कुरा बुझिसकेको छु। उहाँले जुन गर्नु खोजेको कामहरू, अब गरिरहेको कामहरू म एकछिन प्रशंसा गर्छु। अब आउने दिनमा पनि पुरानो सल्लाहकारहरू र कर्मचारीहरूसँग सल्लाह गरेर हाम्रो प्रमुख, नगर प्रमुख यहीँ हुनुहुन्छ, उहाँसँग हामी बिन्ती चढाएर हुन्छ कि निवेदन गरेर हुन्छ कि यो खानेपानीलाई म प्रत्येक मोहनमा पुगिसकेको छु, प्रत्येक मोहनमा हेरिसकेको छु, प्रत्येक ठाउँमा मैले हेरिसकेको छु। यसमा धेरै धेरैभन्दा धेरै यो मोहनहरू अझै पनि सुधारमा ल्याउनु छ, निर्माण गर्नु छ। यसलाई धेरै धेरै ठाउँमा अब यो पानी ट्याङ्कीहरू धेरै तपाईँको सफा गर्ने अति नै आवश्यक देखेको छु। फिल्टरको अति आवश्यक छ। त्यसकारण यो सबै कुरा बिना फिल्टर यो पानी आइरहेको छ। यसमा अब नगर प्रमुखसँग सल्लाह गरेर निवेदन गरेर हुन्छ कि कहाँबाट हुन्छ, पुरानो हाम्रो अध्यक्षज्यूहरू र पुरानो कार्य समितिसँग सल्लाह गरेर हुन्छ। यसलाई निर्माण गर्न अति आवश्यक देखेको हुनाले आज यो हाम्रो तालिम गर्ने यो पहिलो सुरुवात हो। तर अर्को दिन पनि हामी केही महिनापछि फेरि यस्तै तालिम गर्ने। अनि मैले एउटा अरू उद्देश्य के राखेको छु एउटा भने, जति पनि यहाँ कर्मचारीहरूले काम गर्दै आएको छ, प्लम्बरहरू, सेक्युरिटीहरू, सबैले आफ्नो आफ्नो ठाउँमा काम गरिरहेको छ। तपाईँहरूलाई अब केही दिन, केही महिनापछि यति राम्रै काम गर्ने, मेहनत गरेर घरको काम छोडेर रातिको 12 बजे काम छोडेर पनि मोहनमा जानुपर्ने स्थिति परिरहेको छ। यसमा हामीले राम्रै काम गर्ने व्यक्तिलाई हामीले पुरस्कारको व्यवस्था गर्ने हाम्रो योजना पनि छ। त्यसकारण आजको तालिमले हामीले के के कुरा सिक्छ तपाईँहरू मनमा राख्नु, हामी पनि राख्छु। यो तालिममा कोबाट कति राम्रो सुझाव र सल्लाह पाउँछ विचार गर्नुहोस्। त्यसकारण हामी यो खानेपानी भनेको स्वच्छ पानी खुवाउँछु भनेर आएपछि हामीले स्वच्छ पानी खुवाउनै पर्छ। स्वच्छ पानी खुवाउनुको लागि म एउटा मात्रै दौडेर हुँदैन, अरू एउटा सचिव दौडेर, कोषाध्यक्ष दौडेर हुँदैन। हामी आफ्नो आफ्नो ठाउँमा सक्रिय भएर रेखदेख गर्नुपर्ने आवश्यक देख्छ। त्यसकारण यसमा सबै तपाईँहरूले सबैको सहयोग र सल्लाहको आवश्यकता पर्छ।
तालिममा उपभोक्ता समिति र कर्मचारीको काम, कर्तव्य र भूमिकाबारे विषय विज्ञ राजेन्द्र बोहराले प्रशिक्षण दिनुभएको थियो।
उहाँले संस्था सञ्चालन गर्दा ध्यान दिनुपर्ने विषय, आइपर्ने समस्या, समन्वय, आपसी समझदारी, कर्मचारीले गर्नुपर्ने काम, कर्तव्य, उपभोक्ताप्रतिको जवाफदेहिता लगायतबारे प्रशिक्षण दिनुभएको थियो। तालिमको उद्घाटन सत्रलाई सम्बोधन गर्दै बेसीशहर नगरपालिका प्रमुख गुमान सिंह अर्यालले बेसीशहर खानेपानी तथा सरसफाई उपभोक्ता समितिले संस्थालाई विवादित नहुने गरी सामाजिक रूपमा काम गर्नुपर्नेमा जोड़ दिनुभयो।
एउटा साझा र चाहिँ एउटा सामुदायिक भनौँ, अहिले त सार्वजनिक भन्दा पनि हुन्छ, सार्वजनिक एउटा संस्था हो। यो कुनै पार्टी अन्तर्गत छैन, यो कुनै व्यक्ति अन्तर्गत छैन। यो कानुनले व्यवस्था गरे अनुसार राज्यको विधि विधान अन्तर्गत यो दर्ता भएको, स्थापना भएको यो संस्था हो। यस्ता संस्थालाई निर्विवाद ढङ्गले सञ्चालन गर्नुपर्ने हुन्छ। निर्विवाद ढङ्गले सञ्चालन गर्न सकिएन भने धेरै प्रश्नहरू उठ्ने गर्छन्, उठेका पनि छन्। त्यसैले यी प्रश्नहरू उठ्न दिनु हुँदैन। यो खानेपानी संस्थालाई चाहिँ निर्विवाद ढङ्गले सञ्चालन गर्नुपर्छ। यो काम यो टिमले गर्छ भन्ने मैले विश्वास लिएको छु। तपाईँहरू निर्वाचित भएर आउनुभएको छ, जिम्मेवारी पूर्ण ढङ्गले यहाँहरू पेस हुनुहुनेछ। आफ्नो जिम्मेवारी चाहिँ अथवा भूमिका सकारात्मक ढङ्गले निर्वाह गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। नगरपालिकाबाट गर्ने सहयोग हुन्छ।
कार्यक्रममा बेसीशहर खानेपानी तथा सरसफाई उपभोक्ता समितिका पूर्व अध्यक्ष कृष्णबहादुर अधिकारी, निवर्तमान अध्यक्ष कृष्ण कुमार प्रधान, नेकपा एमाले बेसीशहर नगर कमिटिका अध्यक्ष भोजबहादुर रिमाल, नेकपा माओवादी केन्द्र बेसीशहर कमिटिका अध्यक्ष देवबहादुर गहतराज, राष्ट्रिय स्वतन्त्र पार्टीका बेसीशहर नगर सभापति कृष्णबहादुर राउत, राप्रपा बेसीशहर नगर समितिका प्रतिनिधि नारायण बहादुर अधिकारी लगायतले खानेपानी उपभोक्ता समितिलाई सदैव सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। बेसीशहर खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष रामबहादुर गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा उपाध्यक्ष आशकुमारी गुरुङले स्वागत मन्तव्य राख्नुभएको थियो। कार्यक्रमको सञ्चालन समितिका सचिव शम्भुलाल श्रेष्ठले गर्नुभएको कोषाध्यक्ष नन्दलाल श्रेष्ठले जानकारी दिनुभयो।